पनि कुहिरो लाग्यो। त्यो पारे देखिने ठाउँ हो होलेरी। आज चाहिँ मैले कपुरकोटदेखि होलेरी जाँदै गर्दाको केही भिडियोहरू मेरो क्यामेरामा कैद गरेको छु होइन। सबैले हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अहिले लाग्दैछु कालेको डाँडादेखि खालेतिर जाँदै गर्दाको बाटो हो यो। म चाहिँ आजको दिन जुगार गएर जुगार बास बसेर अर्को दिन बिहान उता जाने कुरा हो। जुगार जाँदा जाँदै पनि मलाई बाटोमा रात परिगएको थियो, त्यही भएर जुगार नपुग्दै यो जुगार चौबे खोलादेखि थोरै माथितिरको भिडियो हो यो। त्यो चौबे खोलादेखि थोरै माथितिरको ठाउँ हो यो। हेर्नुहोस् कस्तो लाग्छ होइन। मैले कतै कतै भिडियो अलिकति छिटो पनि बनाएको छु, तपाईँहरूलाई झ्याउ नलागोस् भनेर। मेरो भिडियो सबै हेरेर साथ दिनुहोला, भिडियोलाई माया गर्नुहोला। भिडियोहरू हेर्नुहोस् के कस्तो लाग्छ। मलाई खासै बोल्न चाहिँ आउँदैन। यो चाहिँ त्यहाँको ठाउँ जुगार हो यो। अब जुगारदेखि म बिहान निक्लेर यो चाहिँ नुवागाउँ जाने बाटो हो। नुवागाउँ जाँदै गर्दाखेरि पनि मैले भिडियो बनाइरहेको थिएँ। हेर्नुहोस्, म चाहिँ एक्लै थिएँ। मलाई फेरि पुरा एक्लै यात्रा गर्न राम्रो लाग्छ। अनि बाटोमा पानी परिरहेको थियो। अझ मलाई एकदम पानी परिरहेको बेला ड्राइभिङ गर्नु चाहिँ मलाई अति धेरै मनपर्छ। मलाई पहिलेदेखि नै एकदम आनन्द आउँछ मलाई आउँछ। यो प्राकृतिक सुन्दरतासँग रमाउँदै घुम्दै हिलो उछाउँदै पानी छाल्दै हिँडिरहेको छु म चाहिँ, इन्जोय गर्दै हिँडिरहेको छु म। हेर्नुहोस् भिडियो कस्तो लाग्छ। यो चाहिँ नुवागाउँ नपुग्दैको ठाउँ हो यो। अब नुवागाउँ नजिक नजिकै आउँदैछ। तपाईँहरू नुवागाउँ गएको भए चाहिँ थाहा होला, यो त्रिवेणीदेखि थोरै यतातिरको जुगार साइडतिरको बाटो हो यो। त्यो पारि त्यो सोलर प्यानलहरू लागेको छन्, कहिले काहीँ गएपछि यसो ख्याल गर्नु होला। यो चाहिँ म नुवागाउँ आइसकेपछि, ए त्रिवेणी आइसकेपछि त्रिवेणीबाट नुवागाउँ जाँदै गर्दाको बाटो हो यो। यो बाटो चाहिँ एकदम क्लियर छ, एकदम बहुत राम्रो लाग्यो मलाई। यस्तो मजाको बाटो छ, क्लियर बाटो छ, भर्खर भर्खर पिच गरेको बाटो रहेछ। अनि त्यसपछि म यो बाटो सिद्धाइसकेपछि लाग्छु म उकालोतिर। तर यो उकालो चाहिँ एकदम डर लाग्दो, हेर्नुहोस् त कस्तो पहिरो आइरहेको थियो, डुङ्गा खसिरहेको थियो, सानो सानो डुङ्गा त झन् खसेको खसेकै रहेको थियो होइन। एक ठाउँनिर त म ठ्याक्क क्रस भएँ, क्रस हुने बित्तिकै पछाडि यस्तरी बुटो ढलेको, पुरै डर लाग्यो मलाई त, यस्तो डर लाग्यो धन्न बच्यो भनेर। एकदम डर लागिरहेको थियो यो बाटोमा चाहिँ। अनि यो बाटोमा चाहिँ मेरो गाडी अलिकति स्पिड नै थियो, किन भन्दाखेरि डुङ्गा सुङ्गा खस्ने अलिकति म क्यामेरालाई भन्दा पनि धेरै मैले माथि र पहिरोतिर आउने बाटो, पहिरो आउने ठाउँतिर हेर्दै फोकस गर्दै उतातिर हेरिरहेको थिएँ, डर लागिरहेको थियो मलाई। अनि यहाँनिर पनि अलिकति अप्ठ्यारो रहेछ बाटो, कस्तो छ हेर्नुहोस्। अनि म चाहिँ अब एकछिनपछि यो चाहिँ के अरे दबननिर निक्लिने बाटो हो। म चाहिँ होलेरीको मैले फोटो हाल्न पाइनँ। अब म यो राति फर्किँदाखेरिको, राति फर्किँदा पनि कुहिरो लाएर केही पनि नदेखेर, बाटो नदेखेर यस्तो हैरान भयो मलाई। निगालपानीदेखि यतातिर आउँदासम्म, दबनदेखि निगालपानीसम्म एकदम पुरा कुहिरो लाग्ने रहेछ। एकदम गाह्रो भयो मलाई आउन। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब के के गर्नुपर्छ त्यो सबै गर्नुहोला होइन। म चाहिँ सिक्दैछु, भिडियो बनाउन सिक्दैछु खासै।